जस्तै आँसु बेच्न मैले पनि मान्या भए, टुक्रा पारे हजारतिर मुटु छर्न जान्या भए, तिमी जस्तै आँसु बेच्न मैले पनि मान्या भए। नमस्कार, म गायिका मेनुका पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी। अझै नयाँ नयाँ भिडियोहरू हेर्न र नयाँ कुराहरूको जानकारी पाउनको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला।
त्यस्तो खालको प्रेमी चाहिँ अहिलेसम्म प्राप्त भइसकेको छैन, भविष्यमा चाँडै आउनुहुन्छ।
नआउनुहोस् हौ। कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, बाँच्नलाई आफैलाई, बाँच्नलाई आफैलाई राख्नु पर्यो बन्दकीमा। हिउँदको चिसोले ठिहिराएको बेला न्यानो दिने प्रेम कहानी थियो, कहीँ घाम थियो कहीँ पानी थियो, झेल्दै हिँडेको जिन्दगानी थियो।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज मसँग एकजना चर्चित गायिका मेनुका पौडेल हुनुहुन्छ र उहाँसँग म कुराकानी गर्नेछु। उहाँ चाहिँ नेपाल आइडलको टप 11 कन्टेस्टेन्ट पनि हुनुहुन्छ र म मेनुकाजीसँग लामो कसरतपछि यो अन्तर्वार्ता गर्दैछु। मेनुकाजीलाई म मेनुका बहिनी पनि भन्छु। मेनुकाजी, लामो कसरतपछि तपाईँसँग इन्टरभ्यू गर्न मौका पाएँ, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
Thank you so much. र मेरो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण मेरो प्रिय दर्शक श्रोतामा पनि नमस्ते है। म मेनुका पौडेलको तर्फबाट। कसरत त खै कस्तो कसरत भन्नु, अब 4 महिना भयो दाइले रिक्वेस्ट गर्नुभएको होइन।
ठिक छ होइन, यो त एउटा खुसीकै कुरा हो मेनुका होइन, किनभने तपाईँको नेपाल आइडलबाट बहिर्गमनपछि यति धेरै व्यस्तता बढेको छ। युट्युबहरूमा अहिले नेपाल आइडलका कन्टेस्टेन्टहरूमध्ये मलाई लाग्छ सबभन्दा धेरै गीतहरू तपाईँको नै आइराखेको छ। कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त अब त्यस्तै हो, सबैले माया गर्नुभएको छ, सबैजनाको आशीर्वाद हो होइन। सबैजनाले चाहिँ एकदम हौसला बढाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो कसको then हो त भन्दा दर्शक श्रोताहरूकै then हो। त्यो कारणले नै गर्दाखेरि अलिक व्यस्त व्यस्तै नै छु, तर एकदम माया गर्नुहुन्छ सधैँभरि। अब जे होस् आशा छ।
फेरि गर्नुहुन्छ भन्ने आशा पनि छ।
हजुर,
दर्शकको यो मायाको कुरालाई यहीँ थाती राखेर तपाईँको जीवनमा त्यस्तो खास माया गर्ने कोही मान्छे, स्पेसल वान कोही हुनुहुन्छ? मैले यो मायाको प्रसङ्गमा जोडिहालेँ।
सबैजना हुनुहुन्छ नि, फ्यामिली हुनुहुन्छ, अब काठमाडौँमै अङ्कल आन्टी हुनुहुन्छ, मेरो घर फ्यामिली झापामा छ, दुर्गा उच्च माध्यमिक विद्यालयका मेरा टिचरहरू हुनुहुन्छ, अनि त्यस्तै गरेर मेरो सङ्गीत म्युजिक स्कुल सुरभि कला केन्द्र दमक छ, अनि त्यस पछाडि गुरु अनिल फागो हुनुहुन्छ, अनि त्योभन्दा अगाडि कुशेश्वर राई टिचरहरू हुनुहुन्छ मेरो होइन, म्युजिक टिचर। त्यसैदेखि लिएर अहिले चाबेलमा अङ्कल आन्टी जो हुनुहुन्छ उहाँ मेरो अङ्कल आन्टीहरू। त्यस पछाडि अनि Lazimpat Sirjana college of fine arts मेरो म्युजिक विषयमा अहिले म प्लस 2 अध्ययन गरिराखेको छु। उहाँहरू हुनुहुन्छ, सिर्जना कलेज अफ फाइन आर्ट्स छ, गुरुहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, दर्शक श्रोता हुनुहुन्छ, म्युजिकमा लाग्नुभएको मेरो सिङ्गर्स दाजु दिदीहरू हुनुहुन्छ। त्यस कारणले गर्दै म अहिलेसम्म जे होस् हजुरहरू समक्ष मेनुका पौडेल भएर बाँचिराखेको छु भन्नु पर्यो।
मेनुका पौडेल भएर मैले इङ्गित गर्न खोजेको कुरालाई चाहिँ तपाईँले अलिकति मङ्गाउनु भयो कि जस्तो मलाई लाग्यो।
छैन, अहिलेसम्म चाहिँ छैन भनौँ, किनभने अब त्यो जो होगा देखा जाएगा है, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ केही पनि छैन।
भनेपछि अहिलेसम्म मेनुकाको त्यस्तो खालको प्रेम चाहिँ हामीले जुन इङ्गित गर्न खोजेको
जसले मलाई प्रेम गरिराख्नु भएको छ नि, भगवान अनि दर्शक श्रोता अनि plus point family, plus point दाजु दिदीहरू, साथीहरू, गुरुहरू सबैजना मेरो प्रेमी प्रेमिका नै हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि डट डट
कति रमाइलो हुनुहुन्छ तपाईँ होइन? भनेपछि त्यस्तो खालको प्रेमी चाहिँ अहिलेसम्म प्राप्त भइसकेको छैन, भविष्यमा चाँडै आउनुहुन्छ,
नआउनुहोस् हौ, पर्दैन आउनु। मेरो बहिनीहरू एकदम सबैजना हुनुहुन्छ होइन, एकदम जे होस् I'm so happy क्या।
यही कन्डिसनमा एकदमै खुसी हुनुहुन्छ।
यस हजुर।
मेनुकाजी, जस्तो नेपाल आइडलबाट बाहिरिसकेपछि मैले अघि पनि यो कुरालाई भनिसकेँ कि तपाईँले यति धेरै गीतहरू गाउनुभएको छ, मलाई पनि मनपर्ने कतिपय गीतहरू, त्यो शब्दहरू मैले सुने धेरैपटक युट्युबमा होइन, त्यस्ता गीतहरू पनि छन्। तपाईँ हाम्रो यो बसाइमा दर्शकले श्रोताले चाहिँ पक्कै पनि मेनुका पौडेल आइसक्यो भनेपछि त्यो मेनुका पौडेलको चाहिँ आवाज सुन्न चाहन्छन्। त्यसकारण चाहिँ तपाईँको तर्फबाट तपाईँका नयाँ गीतमध्ये कुनै एउटा छोटो मैले आग्रह गरेँ।
यो चाहिँ एकदम साह्रै गाह्रो कुरा हो होइन। अब एउटा मात्रै गाउँ भन्दा पनि गीतहरू अब जे होस् मन पराउनु भएको छ, त्यसैले गर्दाखेरि नै अहिले दसैँ तिहारको हाम्रो माहौल छ नि त, त्यो माहौलमा चाहिँ दसैँ तिहारको गीत हामीले निकालेको थियौँ पुष्कर सुनवार दाईको र मेरो आवाजमा दसैँ आयो तिहार आयो। यो गीत एकदम धेरै मन पराइदिनु भएको छ, जहाँ सायद दीपावलीमा छमछम्ती नाच्नु पनि हुनेछ मलाई आशा छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ दसैँको माहौल छ अनि दीपावलीको माहौल छ। दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो चाहिँ गीत गाउँदैछु। दसैँ आयो तिहार आयो रमाइलो दिन आयो, गाउँ सहर चारैतिर उमङ्ग फैलियो, ढक्कमक्क सयपत्री फुलेको छ चारैतिर, कमेरोले पोतेको घर हाम्रो झिलिमिली सबैतिर, ढक्कमक्क सयपत्री फुलेको छ चारैतिर, कमेरोले पोतेको घर हाम्रो झिलिमिली सबैतिर, दसैँ आयो तिहार आयो रमाइलो दिन आयो, गाउँ सहर चारैतिर उमङ्ग फैलियो। Thank you. यो चाहिँ हाम्रो राजु लामा दाईको शब्द अनि शब्द सङ्गीत है, अनि हाम्रो पुष्कर सुनवार दाई र मैले चाहिँ यो गीत गाएका छौँ। एकदम सबैले मन पराइदिनु भएकोमा thank you so much भन्न चाहन्छु।
मेनुका, अब चाहिँ तपाईँसँग मैले अलिकति यो गायनकै विषयमा कुरा गर्दा तपाईँ यति मिठो आफू गाउँछु भन्ने चाहिँ तपाईँले कहिले कुन एजमा फिल गर्नुभयो?
अहिलेसम्म मैले फिलै गरेको छैन।
म राम्रो गाउँछु, राम्रो गायिका हो भन्ने लाग्दैन तपाईँलाई?
मैले त्यो फिल गरेकै छैन अहिलेसम्म।
तर दर्शक श्रोताले त भन्नुहुन्छ नि त फेरि।
होइन, त्यो चाहिँ सबै मैले भनिहालेँ, त्यो सबै उहाँहरूकै then हो होइन, सबै उहाँहरूकै then हो। त्यस कारणले गर्दाखेरि म गाउँछु, म राम्रो गाउँछु भनेर मलाई अझै पनि फिल भएकै छैन कि।
भनेपछि तपाईँले कति वर्षको उमेरदेखि गीत चाहिँ गायन चाहिँ सुरु गर्नुभयो?
गायन सुरु गरेको चाहिँ 4 वर्षको उमेरदेखि,
जम्मा तपाईँ 4 वर्षको हुनुहुन्थ्यो,
4 वर्षको थिएँ म होइन। अनि 4 वर्षको उमेरदेखि मैले गायन यात्रा सुरु गरेँ।
अरूको गीत गाउनुहुन्थ्यो होला सुरुमा चाहिँ।
4-5 अरूकै गीत अहिले भर्खरमा, अहिले पनि म अरूकै गीत गाइरहेको छु, मेरो सिनियर दाजु दिदीहरूकै गीत गाइरहेको छु होइन। तर एकदम कहिलेदेखि म सिङ्गर हो भनेर चाहिँ अहिले पनि म बुझेको छु, मलाई थाहा छैन। तर पनि मैले आफ्नो गायन यात्रा सुरु गरेको चाहिँ 4 वर्ष, 4-5 भयो, 4-5 6 7 भनौँ, यतिको उमेरदेखि चाहिँ मैले गाउँथेँ होइन। अनि अब त्यही हो।
जस्तो अनि तपाईँको जन्म चाहिँ झापामा भएको हो।
झापा हजुर, हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 मा होइन, जलथलमा चाहिँ म जन्मेको। अनि त्यहाँ चाहिँ जे होस् 4-5 वर्षको उमेरदेखि नै म होस्टेल बसेको। अन्त मलाई याद छ म सानो हुँदाखेरि चाहिँ हाम्रो एकजना अमेरिकामा बस्नुहुन्छ मेरो अर्को दाइ सोम धिमाल, उहाँले चाहिँ मलाई पहिलोचोटि उपहार दिनुभएको थियो कि हार्मोनियम। म सानो बच्चा थिएँ कि त्यति बेला, त्यो हार्मोनियमबाट मैले आफ्नो घरमा चाहिँ गायन यात्रा सुरु गरेको थिएँ। अनि त्यस पछाडि मेरो जुन स्कुल छ दुर्गा उच्च मावि, त्यहाँनिर चाहिँ हाम्रो म्युजिक वातावरण नै छ। त्यही नै हो मेरो म्युजिक पारिवारिक वातावरण भनेको होइन, त्यस्तै छ।
भनेपछि तपाईँको बाल्यकाल नै गायनमै बित्यो भनौँ न।
गायनमै बित्यो। अब बाल्यकालदेखि नै मैले गायन यात्रा नै सुरु गरेँ, अहिले पनि गरिराखेको छु भनौँ।
जस्तो अनि तपाईँले रेडियो नेपालको चाहिँ एउटा साङ्गीतिक प्रतियोगितामा पनि प्रथम स्थान हासिल गर्नुभयो आधुनिकतर्फको होइन। त्यसपछि तपाईँको साङ्गीतिक यात्राले एउटा अझै चाहिँ उचाइ लियो भनौँ न होइन।
म्युजिकमा अझै अगाडि बढ्न धेरै भूमिका खेलेको छ रेडियो नेपालले होइन। अन्त अब त्यहाँनिरबाट राष्ट्रिय स्तरीय गायन प्रतियोगितामा प्रथम पनि भएँ म 2072 साल चैत 20 गतेको रेडियो नेपाल वार्षिक उत्सवमा सम्मेलन, गीत सम्मेलन राष्ट्रिय प्रतियोगितामा। त्यस पछाडि अलिकति थोरै आफूलाई जुन जहाँ चाहिँ मैले सुभाष चन्द्र ढुङ्गेल सरको शब्द र हरि लम्साल सरको सङ्गीतमा मैले गीत गाएको थिएँ। एकदम सरहरूले मलाई उपहार स्वरूप दिनुभएको यो गीत हाम्रो प्रथम पनि भयो, सक्सेस पनि भयो। त्यस कारणले गर्दाखेरि सरहरूप्रति पनि धेरै आभारी छु होइन, उहाँहरूले सपोर्ट गर्नुभएको छ म्युजिकमा अगाडि बढ्नको लागि।
तपाईँकै नाममा रेकर्ड छ त्यो गीत,
हजुर, रेकर्ड भइसकेको छ।
त्यो गीत थोरै सुन्न सक्छौँ?
ओके, सकिन्छ, स्योर। कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, बाँच्नलाई आफैलाई, बाँच्नलाई आफैलाई राख्नु पर्यो बन्दकीमा, राख्नु पर्यो बन्दकीमा, कस्तो कस्तो। Thank you.
Wow, यति मिठो आवाज छ तपाईँको र वास्तवमा नेपाली जनताले तपाईँको आवाज एकदमै रुचाउनु भएको छ, यो त प्रमाणित पनि भयो नेपाल आइडलबाट पनि होइन। मेनुका, जस्तो तपाईँले यो गीतमा भन्नुभयो कस्तो कस्तो दिन पनि आयो जिन्दगीमा भनेर भन्नुभयो, म यो म्युजिकसँग अलिकति रिलेट गर्छु, कस्तो कस्तो सङ्घर्षहरू गर्नु पर्यो तपाईँले साँच्चै?
सङ्घर्ष, म चाहिँ एउटा स्कुलमा एउटा होस्टेलमै बसेर चाहिँ आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाएँ होइन। किन होस्टेल बसेँ त भन्दा मेरो घर पनि छ, घर फ्यामिली पनि छ, परिवार पनि हुनुहुन्छ सबैजना। तर दृष्टिविहीनहरू पढाउने स्कुल चाहिँ झापामा चाहिँ जम्मा दुईवटा मात्रै छ के। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म होस्टेल बसेर ब्रेल लिपिको माध्यमबाट पढेको। अनि त्यही माथि चाहिँ गुरुहरूले अनि मेरो भोकलहरू सानैदेखि रुचाउनु भएको हुँदाखेरि मैले त्यहीँनिर पनि सिक्ने मौका पाएँ। अनि त्यहाँबाट सङ्घर्ष गर्दै गर्दै अनि काठमाडौँ आइयो एसएलसी सके पछाडि। एसएलसी सके पछाडि आएँ अनि होस्टेलमै बसेको थिएँ कि म। अनि त्यस पछाडि एउटा साङ्गीतिक प्रोग्राममा चाहिँ अहिले म जो बसिराखेको छु अङ्कल आन्टी, उहाँहरूसँग भेट भयो। हाम्रो अङ्कल पनि म्युजिकमै हुनुहुन्छ, तबला बजाउनुहुन्छ एकदम राम्रो, मन्जुर चित्रकार। अनि उहाँहरूले चाहिँ त्यो प्रोग्रामबाट मेरो भोकल पनि मन पराउनु भयो, सुन्नु पनि भयो। अन्त आफूसँगै बस्नको लागि रिक्वेस्ट पनि गर्नुभयो। अनि त्यति हामी घुलमेल हुँदा हुँदै अङ्कल आन्टीहरूसँग बस्न थाल्यो। अहिले दुई तिन वर्ष भयो। जे होस् मैले काठमाडौँ आएको 3-4 महिनामै अर्को फ्यामिली पनि जोइन पाएँ क्या। अनि त्यो कारणले गर्दाखेरि म्युजिकल यात्रामा सङ्घर्ष भनेको गर्नुपर्छ। जिन्दगीमा म्युजिक भनेको कहिले पनि सिकेर सिकिने कुरा होइन। त्यस कारणले गर्दाखेरि म्युजिकलाई अगाडि बढाउनको लागि एकदम धेरै गाह्रो छ। साथ सहयोग सपोर्ट भएन भने केही पनि हुँदैन। अनि अहिले जसरी मेरो दुई फ्यामिली, घरमा मम्मी ड्याडी, काठमाडौँमा अङ्कल आन्टी, अनि झापामा थियो दुर्गा उच्च मावि, अहिले Sirjana college of fine arts जुन छ। अनि त्यसै गरी सुभाष चन्द्र सर, हरि लम्साल सर, अनि अहिले मैले काम गरिराखेको दाईहरू जो हाम्रो दाईहरू होइन, आज पनि एउटा गीत रेकर्डिङ थियो, एकदम राम्रो गीत रेकर्डिङ भयो। यो गीत अब चाँडै आउँदैछ होइन। उहाँहरूसँग एकदम उहाँहरूको सपोर्टले नै अहिले अगाडि बढिराखेको छु। मैले जो जोसँग काम गरेको छु अहिलेसम्म, धेरै काम त गरेको छैन, थोरै थोरै काम गरेको छु, बिच बिचमा आइराखेको छु होइन। सबैबाट सपोर्ट पाएको छु, त्यस कारणले गर्दाखेरि म्युजिकमा अगाडि बढ्नको लागि सपोर्ट नै चाहिन्छ भन्छु। अब सिङ्गर्समा पनि त्यही भनिहालेँ, हरि लम्साल सर उहाँले एकदमै धेरै म्युजिकमा अगाडि बढ्न, जुन रेडियो नेपाल गायन प्रतियोगितामा म प्रथम भएँ। सुभाष चन्द्र सर जसले गीत लेखेर गीत मेरो भोकल मन पराउनु भयो, उहाँसँग एकदम राम्रो रिलेसन। अनि त्यसै गरी अब सबै छ भनौँ, दर्शक श्रोता हुनुहुन्छ, सपोर्ट त एकदम नै चाहिन्छ। तर म्युजिक भन्ने कुरा चाहिँ कहिले पनि सिकेर सिक्ने कुरा होइन, म अहिले पनि सिकिराखेको छु। सुरुमा हिँड्दा पनि म पाइला चलाइरहेको थिएँ, अहिले पनि पाइला एक खुड्किला पनि अगाडि बढेको छैन। त्यस कारणले गर्दाखेरि सपोर्ट र साथ सहयोग नै हो।
एउटा ठुलो फ्यामिली नेपाली दर्शक पनि तपाईँसँगै छ। फेरि
हजुर,
जस्तो तपाईँले यो सङ्घर्षको त इतिवृत्तान्त सबै सेयर गर्नुभयो र तपाईँले सुनाउँदाखेरि चाहिँ त्यति धेरै ठुलो सङ्घर्ष त तपाईँले गर्नु भएन, किनभने त्यो फ्यामिलीको सपोर्ट सँगसँगै नेपाली म्युजिकलाई माया गर्ने स्रष्टा र सर्जकको सपोर्टले त्यत्रो भयानक ठुलो सङ्घर्ष चाहिँ मेनुका पौडेलले गर्नु परेन।
होइन, सङ्घर्ष चाहिँ मैले गरेको छु, किनभने सङ्घर्ष कसरी चाहिँ गरेको छु भन्दा म सानो थिएँ होइन, अनि एकदम कष्टै गरेर मैले म्युजिक सिकेको छु कि। जस्तो अब हेर्नु न, हार्मोनियम बजाउँदाखेरि मेरो औँला सानो सानो थियो होइन बच्चामा, अहिले पनि सानै छ। अनि त्यो हार्मोनियम बजाउँदाखेरि चाहिँ यसरी यहाँ रिड थिच्यो भने माथिको रिड पनि नपुग्ने के, अनि यसरी पङ्खा चलाउनु पऱ्यो होइन। हार्मोनियम बजाउँदाखेरि त अब एउटा हातले बजाइन्छ, अर्कोले पङ्खा चलाइन्छ, किबोर्ड बजाए जस्तो हुँदैन नि त। अनि यस्तो पुग्दैन थियो है। अनि अब स्कुलमा अनि दाजु दिदीहरूको काखमा बसेर हुन्छ कि टिचरहरूको काखमा खेलेर हुन्छ कि कसरी हुन्छ, हार्मोनियम एकदम कष्ट गरेर सिकेको छु। त्यस कारणले म्युजिकमा एकदम सङ्घर्षै गरेको छु कि मैले गरेको छु, अनि गर्दैछु पनि, फेरि गर्दैछु, अनि भविष्यमा पनि गरिरहने छु के।
सङ्घर्ष ठुलै छ जे होस्। अझै पनि यो तपाईँलाई बोल्न यति मिठो आउँछ, त्यो चाहिँ कसरी सिक्नुभयो, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्यो थाहा छैन, मलाई चाहिँ त्यो थाहा छैन, किनभने म खै के हो के हो।
जे होस् मजाले बोल्नुहुन्छ तपाईँ।
Thank you so much हजुरलाई।
मेनुका, जस्तो नेपाल आइडलको यात्राको बारेमा अलिकति सार संक्षेपमा अब कुराकानी गरौँ न। तपाईँको यात्रा टप 11बाट टुङ्गियो, तैपनि तपाईँले धेरै राम्रो धेरै राम्रो चाहिँ दर्शक श्रोताको माया चाहिँ पाउनुभयो होइन, कस्तो लाग्छ त्यो यात्रालाई अलिकति छोटो मिठोमा सम्झौँ न।
एकदमै रमाइलो, एकदमै रमाइलो होइन। अब के भन्ने खोइ, 4 महिना चाहिँ हामी सँगै बितायौँ, 4 महिनाको पल हाम्रो एकदमै सँगै बित्यो होइन। त्यसले गर्दाखेरि सुरुमा गइयो, जोइन भइयो, अनि घुलमेल हुँदै त्यति खास त घुलमेल भइएको थिएन। सुरुमा जाँदाखेरि चाहिँ म हाम्रो केन्जेल मेयर श्रेष्ठ जो हुनुहुन्थ्यो, अनि मैले चाहिँ माया गरेर केनी भनेर बोलाउँछु होइन। अनि उसँग भेट भयो, केनीसँग, केन्जेल र अनु शाक्य दिदी हुनुहुन्थ्यो, उहाँहरू दुईजनासँग भेट भयो। सुरुमा जाँदाखेरि चाहिँ नि अडिसन सक्यो, अडिसनबाट हाम्रो थिएटर राउन्डहरू सुरु हुने भयो, अनि त्यहाँदेखि गयो। अनि त्यस पछाडि धेरैजनासँग चिनजान हुँदै गयो हुँदै गयो। अब टप 18मा आइपुग्यौँ। त्यस पछाडि सबैजना चाहिँ एकदम मिस हुन्छ, विद्या दिदीहरू अनि आइडलको टप 18 जो जो हुनुहुन्छ, जहाँ जाँदा पनि सँगै लानुहुन्थ्यो, सँगै जान्थ्यौँ हामी, सँगै खाना खाने। अझ खाना के गर्नुहुन्थ्यो भने पस्केर पुरै होइन, अब मतलब हुन्छ नि खाना चाहिँ त्यहाँ चाहिँ बफे सिस्टम थियो क्या, अनि पुरै खानासाना पनि टक्क चम्चाले मुसेर टक्क ल मेनुका खाऊ भनेर त्यो तरिकाको मतलब एउटा हुन्छ नि त एउटा फ्यामिली माया।
माया।
अनि लक्ष्मण पौडेल सर डाइरेक्टर जो हुनुहुन्छ, अनि उहाँ एकदम बेलुका बेलुका आउनुहुन्थ्यो, अब दिनभरि आफ्नो काममै बिजी होइन, बेलुका बेलुका कहिले आउनुहुन्थ्यो, अनि आउने होइन हजुर भनेर फोन गरिन्थ्यो, अनि आउनुहुन्थ्यो। जस एकदमै रमाइलो भयो। एफपी1 टेलिभिजनको परिवारसँग कहिले कहिले भेट हुन्थ्यो, अब अहिले पनि बेला बेला कन्ट्याक्ट हुन्छ। निसु दादा, निशान भट्टराई होइन, उहरू एकदमै रमाइलो, जस्ट अविस्मरणीय भन्नुपर्छ यसलाई।
अहिले कोसँग अलिक बढी सम्पर्क हुन्छ तपाईँको?
अहिले चाहिँ सबैसँग हुन्छ, हाम्रो एउटा ग्रुप च्याट छ, त्यही ग्रुप च्याटमा हामी कुरा गर्छौँ, सबैसँग भइरहेछ।
के के कुरा हुन्छ तपाईँहरूको अहिले?
अब यस्तै के के गर्नुभयो, कता कता हुनुहुन्छ, खाना भयो कि भएन, त्यस्तै त्यस्तै, मतलब अब कहिले भेट्ने, भेटौँ यताउता।
टप 18 कन्टेस्टेन्टको एउटा ग्रुप च्याट छ।
ग्रुप च्याट छ।
रमाइलो कुराकानी हुन्छ त्यहाँ।
हजुर, रमाइलो हुन्छ।
तपाईँ जस्तो ग्रान्ड
फोन कलमै हाम्रो प्राइभेट पनि हुन्छ, अनि त्यो तरिकाले सबैजनासँग कन्ट्याक्ट छ भनौँ न।
अहिले तपाईँ जस्तो ग्रान्ड फिनालेमा पनि पुग्नुभयो होइन कतारमा, त्यहाँको एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। सबैले माया गर्नुभएको रहेछ होइन, सबैले माया दिनुभयो त्यहाँ पनि एकदम रमाइलो। अनि भनौँ न एकदम ग्रान्ड फिनालेमा हाम्रो कतारमा हुनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न पाउनु नै हाम्रो ठुलो सौभाग्य। अनि thank you so much Nepal Idol भन्न चाहन्छु यसको लागि चाहिँ, किनभने आइडलको माध्यमबाट हामी गयौँ होइन, एकदमै रमाइलो भयो।
अहिले जस्तो बुद्ध लामाले चाहिँ तपाईँहरूको साथी भनौँ न, उहाँले चाहिँ जित्नु भएको छ, उहाँलाई तपाईँको केही सन्देश छ? के गर्नु पर्यो, कसरी जानु पर्यो?
मेरो केही पनि सन्देश छैन, मेरो केही पनि सन्देश छैन होइन, बुद्ध दाईलाई मेरो केही पनि सन्देश छैन, बट सफलताको शुभकामना मात्रै छ।
बुद्धसँग कुरा भयो?
अहिले चाहिँ भएको छैन, म पनि अलिक बिजी छु होइन, अनि त्यो कारणले गर्दाखेरि म पनि आफ्नै काममा बिजी भएको भएर अहिले चाहिँ धेरै नै भयो। कन्ट्याक्ट छौँ हामी, तर पनि अहिले चाहिँ म आफ्नै काममा बिजी छु अनि दादाहरू पनि आफ्नै काममा बिजी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मेरो कुरा भएको छैन।
तपाईँ अब झापा घर जाँदै हुनुहुन्छ, मजाले घर जानुहोस्, दीपावली मनाउनुहोस्, मजाले परिवारसँग है इन्जोय गरेर पूर्वको रमाइलो वातावरणमा तपाईँ घुलमिल भएर मजाले रमाइलो गरेर आउनुहोस्।
Thank you so much. Okay,
मेनुका, अब हामी करिब जाने बेला पनि भएको छ, तपाईँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, thank you so much. र तपाईँसँग रमाइलो अनि तपाईँको अलिकति बाल्यकाललाई सम्झने कोसिस पनि गऱ्यौँ हामीले। मेनुका, जाँदा जाँदै तपाईँले हामीलाई एउटा तपाईँको कहिले घाम थियो शीर्षकको एउटा गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकको लागि कृपया।
यो गीत चाहिँ हामीले चाहिँ रेकर्ड मैले गरेँ होइन, म खेम विश्वकर्मा दाईको सङ्गीतमा यो गीत मैले गाएको छु। कहीँ घाम थियो कहीँ पानी थियो, झेल्दै हिँडेको जिन्दगानी थियो। यो गीतलाई धेरैले माया गर्नुभएको छ, त्यस कारणले सम्पूर्णमा म thank you so much भन्न चाहन्छु अनि म यो गीत प्रस्तुत गर्न चाहन्छु। कहीँ घाम थियो कहीँ पानी थियो, झेल्दै हिँडेको जिन्दगानी थियो। कहीँ घाम थियो कहीँ पानी थियो, झेल्दै हिँडेको जिन्दगानी थियो। हिउँदको चिसोले ठिहिराएको बेला न्यानो दिने प्रेम कहानी थियो। कहीँ घाम थियो कहीँ पानी थियो, झेल्दै हिँडेको जिन्दगानी थियो। Thank you,
Thank you so much.
thank you. हिउँदको चिसोले ठिहिराएको बेला न्यानो दिने प्रेम कहानी थियो। कहीँ घाम थियो कहीँ पानी थियो, झेल्दै हिँडेको जिन्दगानी थियो।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज मसँग एकजना चर्चित गायिका मेनुका पौडेल हुनुहुन्छ र उहाँसँग म कुराकानी गर्नेछु। उहाँ चाहिँ नेपाल आइडलको टप 11 कन्टेस्टेन्ट पनि हुनुहुन्छ र म मेनुकाजीसँग लामो कसरतपछि यो अन्तर्वार्ता गर्दैछु। मेनुकाजीलाई म मेनुका बहिनी
तिमी जस्तै आँसु बेच्न मैले पनि मान्या भए, टुक्रा पारे हजारतिर मुटु छर्न जान्या भए, तिमी जस्तै आँसु बेच्न मैले पनि मान्या भए। नमस्कार, म गायिका मेनुका पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी। अझै नयाँ नयाँ भिडियोहरू हेर्न र नयाँ कुराहरूको जानकारी पाउनको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला।
त्यस्तो खालको प्रेमी चाहिँ अहिलेसम्म प्राप्त भइसकेको छैन पनि भन्छु। मेनुकाजी, लामो कसरतपछि तपाईँसँग इन्टरभ्यू गर्न मौका पाएँ, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
Thank you so much. र मेरो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण मेरो प्रिय दर्शक श्रोतामा पनि नमस्ते है। म मेनुका पौडेलको तर्फबाट कसरत त खै कस्तो कसरत भन्नु, अब 4 महिना भयो दाइले रिक्वेस्ट गर्नुभएको होइन।
ठिक छ होइन, यो त एउटा खुसीकै कुरा हो मेनुका होइन, किनभने तपाईँको नेपाल आइडलबाट बहिर्गमनपछि यति धेरै व्यस्तता बढेको छ। युट्युबहरूमा अहिले नेपाल आइडलका कन्टेस्टेन्टहरूमध्ये मलाई लाग्छ सबभन्दा धेरै गीतहरु तपाईँको नै आइराखेको छ। कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त अब त्यस्तै हो, सबैले माया गर्नुभएको छ, सबैजनाको आशीर्वाद हो होइन। सबैजनाले
छैन, भविष्यमा चाँडै आउनुहुन्छ,
नआउनुहोस् हौ। कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, बाँच्नलाई आफैलाई, बाँच्नलाई आफैलाई राख्नु पर्यो बन्दकी। एकदम हौसला बढाइराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि यो कसको then हो त भन्दा दर्शक श्रोताहरूकै then हो। त्यो कारणले नै गर्दाखेरि अलिक व्यस्त व्यस्तै नै छु, तर एकदम माया गर्नुहुन्छ सधैँभरि, अब जे होस् आशा छ।
फेरि गर्नुहुन्छ भन्ने आशा पनि छ।
हजुर,
दर्शकको यो मायाको कुरालाई यहीँ थाती राखेर तपाईँको जीवनमा त्यस्तो खास माया गर्ने कोही मान्छे, स्पेसल वान कोही हुनुहुन्छ? मैले यो मायाको प्रसङ्गमा जोडिहालेँ।
सबैजना हुनुहुन्छ नि, फ्यामिली हुनुहुन्छ, अब काठमाडौँमै अङ्कल आन्टी हुनुहुन्छ, मेरो घर फ्यामिली झापामा छ, दुर्गा उच्च माध्यमिक विद्यालयका मेरा टिचरहरू हुनुहुन्छ, अनि त्यस्तै गरेर मेरो सङ्गीत म्युजिक स्कुल सुरभि कला केन्द्र दमक छ, अनि त्यस पछाडि गुरु अनिल फाग।